परमात्मने नमः। आदिदेव नमस्ते तुभ्यं प्रसिद्ध मम भास्कर दिवाकर नमस्तेस्तु प्रभाकर नमोस्तुते। हरे नमः श्री परमात्मने नमः। अब यो विस्तार वर्णन हुन गइरहेको श्रावण मास महात्मा कति कथा कति धेरै विस्तार हुन्छ भने सुन्नुहोस् ऋषिश्वरहरू भन्नुभयो सुत नाम रहेका पौराणिकले। उतापट्टि सनतकुमार सोध्नुहुन्छ, हे मेरो भगवान, श्रावण महिनामा अरू अरू कुन प्रकारका कर्महरू गर्नुपर्ने छ? राम्रा नराम्रा सबै प्रकारका कर्महरूको बारेमा मलाई बताइबक्सु भनेर सोध्न लाग्दा भगवान शिवजीले भन्नुहुन्छ, अथातम श्रावणे कर्के सिंह सङ्क्रान्ति सम्भव। यो श्रावण महिनामा कर्क सङ्क्रान्ति र सिंह सङ्क्रान्तिको बिचमा पर्नेवाला हो। कर्कट सङ्क्रान्ति भनेको साउने सङ्क्रान्ति, सिंह सङ्क्रान्ति भनेको भाद्र सङ्क्रान्ति हो। र यो बिचको अवधिमा चाहिँ के हुन्छ भने सिंह कर्कटहरूमध्ये सर्वनद्यो रजस्वला तासु स्नान नकुर्वीत वर्जयित्वा समुद्रगा। समुद्रमा बगेर जाने अथवा समुद्रमा गएर मिल्ने नदीभन्दा बाहेकका नदीहरू सिंह कर्कट भनेको साउन र भदौ यी दुई महिनामा सर्वा नदी रजस्वला, सबै नदी रजस्वला हुन्छन्। रजस्वला हुने हुनाले रजस्वला भएको बेला अवस्थामा नदीमा गएर स्नान गर्नु हुँदैन भने हो। है, समुद्रमै गएर जोडिने खालको नदीमा चाहिँ दोष लागेन, अरू नदीमा हुँदैन भन्नुभयो। अब कसैको मत के छ भने अगस्तोदय पर्यन्तम केचित् दुजुर्महर्षय, कुनै महर्षिले दक्षिण दिशामा अगस्तीको जबसम्म उदय हुँदैन तबसम्म नदीहरू रजस्वला अवस्थामा प्राप्ति हुन्छन् भनेर बताइएको छ। अब नदीहरू किन भन्दा त अब ग्रीष्म ऋतुमा नदीहरू सुकेर अरे, ग्रीष्म ऋतु सहित भूमि भनेको धरतीमा, पृथ्वी यो धरतीमा नदीहरू ग्रीष्म ऋतुमा सुकेर यासो बौगाछन् भनेको सुकेर गइराखेका हुन्छन् होइन। अब त्यसभन्दा पछाडि यो साउन भदौ यो वर्षा ऋतु लागिसकेपछि बाढी आउने हुन्छ होइन, पानी परेर बाढी आउँछ। त्यो बेला नदीहरू रजस्वला हुन्छन्। रजस्वला भएको अवस्थामा दशबासरी भनेको 10 दिनसम्म नदीमा गएर स्नान गर्न हुँदैन भन्ने यस्तो प्रकारको उल्लेख गरिएको छ। र अब नदी भने चाहिँ कति हुन् त भनेर सोद्धाखेरि 8000 धनुष। 8000 धनुषको अर्थ हुन्छ 32,000 हातसम्म बगेर जानेवाला नदी जो छ, एउटै नामले बगेर जानेवाला हुन्छ, त्यसलाई नदी भन्छ। 32,000 हातसम्म एउटै नाउँले बग्नेवाला नदी, त्यसलाई अब नदी भनिन्छ। अब कर्कट राशि र को आरम्भ हुँदा होइन, कर्कट राशि भनेको साउने सङ्क्रान्ति सुरु भइसकेपछि 3 दिन चाहिँ त्यो नदीमा जान हुँदैन, किनकि नदीहरू रजस्वला हुन्छन् भनेको छ नि त। त्यही भएर यहाँ चाहिँ रजस्वला भएपछि त अब 10 दिन किन बार्नु पऱ्यो, 3 दिन बारे भइगयो नि, किनकि 3 दिन त्यो जातिले 3 दिनै बार्ने हो भन्ने प्रसङ्ग पनि छ। यहाँ कोही ऋषिहरूको मत अब कर्कट सङ्क्रान्ति भनेको साउने सङ्क्रान्तिबाट अब वर्षा ऋतु सुरु भयो, वर्षामा नदी रजस्वला हुन्छन् होइन। रजस्वला भएको बेलामा चाहिँ त्यहाँ गएर नुहाउनु हुँदैन भनेर बताइएको हो। अब महानदीहरूको नाम चाहिँ कुन कुन हुन् त होइन? अब महानदीहरू चाहिँ 3 दिनका दिन, अलि साना नदीहरूलाई 10 दिन भने पनि यो महानदीहरूलाई चाहिँ 3 दिनसम्म अशुद्ध हुने, 4 दिनका दिनदेखि शुद्ध हुन्छ भनेर बताएको। ती चाहिँ ठुला महानदी भनेको गोदावरी, भीमरथी, तुङ्गभद्रा, बेणका, तापी, पयस्विनी आदि गरेका नदीहरू विन्ध्याञ्चल पर्वतबाट दक्षिणमा रहेका छन् भने भागीरथी, नर्मदा, यमुना, सरस्वती, विशाखा, वितस्ता आदि गरेका नदीहरू विन्ध्याचलबाट उत्तरमा रहेका छन्। यिनलाई महानदी भनिन्छ। यो देवर्षिहरूको पवित्र क्षेत्र पनि हो। देवर्षिहरूको पवित्र क्षेत्र हो। यहाँबाट उत्पत्ति भएका हुन् देवीका, कावेरी, कृष्ण आदि गरेका महानदीहरू पनि कर्कट सङ्क्रान्तिको प्रारम्भको एक दिन मात्रै रजस्वला हुन्छन्। गौतमी नामरेको नदी कर्कट सङ्क्रान्तिबाट भनेको साउने सङ्क्रान्तिबाट 3 दिन रजस्वला हुन्छन्। चन्द्रभागा, सती, सिन्धु, सरयू आदि गरेका नदीहरूका लागि नद भनेर बताइएको छ। यस्ता प्रकारका नदीहरू रजोसले युक्त हुँदैनन्। जो नद भनेर बताइएको छ ठुला नदीहरू, यिनको चाहिँ रजस्वलाको दोष रहँदैन। स्वर्ण, सिन्धु, हिरण्य आदि गरेका नदी सात नदीहरू पनि त्यतिकै पवित्र छन्। धर्ममयी गङ्गा भयो, यमुना भयो, सरस्वती नदीहरू पनि गुप्त रजस्वला हुने भएका कारणले गर्दा यिनलाई पनि रजोदोषको दोष लाग्दैन। यो अनि अब रजस्वलाको दोष कसलाई लाग्दैन भने नदीकै किनारमा बस्ने मान्छेहरूलाई रजस्वलाको नदी बनाउन रजस्वला दोष लाग्दैन क्या। अब उनीहरूको सधैँभरि नुहाइरहेका पनि त्यो चाहिँ टाढाबाट त्यही गङ्गाजीमा स्नान गर्नको लागि मात्रै भने है। फेरि यो चाहिँ ऐपछि नजाने होइन, घर नजिक नदी पनि नभएको टाढाबाट जाने, नदीमा स्नान गर्ने भनेर जानेहरूका लागि चाहिँ यो बेला जानु हुँदैन भने अब नित्य स्नान गर्नेहरूको लागि यो दोष हुँदैन, एक नम्बरको कुरा। अब अर्को कुरो के छ भने यो अर्काले जुन भरेको पानी अथवा त्यस्तो प्रकारको पानीहरूमा अर्काले लिएर आएको पानी कहीँबाट नदीबाट पानी बोकेर लिएर आएको छ भने अनि त्योले नुहाउँदाखेरि पनि त्यो रजदोष त्यसलाई लाग्दैन। अनि अर्को रजदोष नलाग्ने भनेको उपाकर्ममा, उत्सर्ग कर्ममा, अनि प्रातःकालमा स्नान गर्ने कुरामा होइन, प्रातःकालमा नित्य स्नान गरिन्छ भने विपत्तिमा परेका बेलामा रजदोषको दोष लाग्दैन। सूर्यग्रहण लागेको बेलामा, चन्द्रग्रहण लागेको बेला पनि रजदोष लाग्दैन। ऐपछि मात्रै रजदोषको कुरा हुन्छ भनेर साउन महिनामा नदी रजस्वला हुने र स्नान गर्नको लागि त्यति उपयुक्त नहुने कुरा बताइदिनु भयो। अब अर्को कुरो यो साउने सङ्क्रान्तिबाट सुरुवात भएको कुरा भयो। भदौ सङ्क्रान्तिमा चाहिँ जब आरम्भ हुन्छ सिंह सङ्क्रान्ति भएपछि त्यो बेला चाहिँ गाईको प्रसव भएको, गाई ब्याएको राम्रो हुँदैन भनेर बताएको छ। भदौमा गाई ब्याएको राम्रो हुँदैन, साउनमा गाई ब्याएको राम्रो भन्ने चलन छ। भदौमा त मैले हजुरहरूलाई कुरा गरिसकेँ, गएको अध्यायमा पनि कुरा गरेको हुँ। भदौमा चाहिँ कुशी औँसीका दिनमा यदि बच्चा पायो गाईले भने चाहिँ त्यो चाहिँ कामधेनु तुल्य हुन्छ, औँसीमा चाहिँ दोष लाग्दैन होइन। त्योभन्दा बाहेकको यो भाद सिंह सङ्क्रान्तिमा परेको समयमा जब गाईको प्रसव भयो भने त्यो चाहिँ राम्रो हुँदैन। औँसीका दिनभन्दा बाहेक ऐपछि गाई भदौमा जन्मेको राम्रो मानिँदैन। त्यसो नहुने हुनाले त्यसलाई शान्ति गर्नुपर्छ। प्रसव गर्ने समयका बिचमा ब्राह्मणका लागि बोलाउनु, अब ती गाई दान गरिदिनु, तिल मिसाएर घिउको हवन गरिदिनु, सर्स्यौँ मिसाएर कालो सर्स्यौँको हवन गरिदिनु, तिलको र घिउ मिलाएर 1008 आहुति दिने गर्नु। किनकि सिंह राशिमा सूर्य प्रवेश भएको समयमा गोठमा गाईको प्रसव भयो भने अनिष्ट हुन्छ। यसको शान्तिको लागि तद्विष्णु नामरेको मन्त्रले 1008 हवन गर्नु, मृत्युञ्जय मन्त्रले 10,000 हवन गरिदिनु, श्री सूक्त नामरेको मन्त्रले स्नान गर्नु अथवा शान्ति सूक्त, शान्तिका अध्याय, शान्ति सूक्त यादि गरेका मन्त्रहरूले स्नान गरिदिनु। अब मृत्युञ्जय भगवानलाई आहुति गरेर अनि श्री सूक्त शान्ति सूक्तले पढेर अभिषेक गर्यो भने कुनै प्रकारको दोष हुँदैन। र साउन महिनामा चाहिँ घोडा बिहाएको राम्रो हुँदैन। र साउन महिनामा यदि घोडा बिहायो भने पनि त्यसको लागि शान्ति कर्म गर्नुपर्दछ। र कर्कट सङ्क्रान्ति र सिंह सङ्क्रान्तिको बिचमा जुन श्रावण महिनामा शुभ चिज दान गर्नाले कल्याण हुन्छ। यो अवस्था अब कर्क राशिमा सूर्य भएका बेलामा घृत धेनु दान गर्नु, सिंह राशिमा सूर्य रहेका बेलामा छाता दान गर्नु, श्रावण महिनामा वस्त्र दान गर्नु, यसको श्रेष्ठ फल हुन्छ। श्रावण महिनामा भगवान श्रीधर भगवानको पूजा गर्नु, श्रीधर भगवानले सबैको कल्याण गर्नुहुनेछ। 12 महिनामा सबैभन्दा प्यारो महिना भनेको यो साउन महिना हो। साउन महिनामा अब कहिले आउला र मलाई भक्तले पूजाआजा गर्ला भनेर मैले पनि आश गरेको छु भन्नुहुन्छ भगवान शिव। सबैभन्दा प्यारो महिना साउन हो। साउन चाहिँ के हो भने चन्द्रमा ब्राह्मणहरूका राजा, सूर्य प्रत्यक्ष देवता हो नि त हो। त्यसो भएको हुनाले चन्द्रमाका लागि सम्झना गर्नु, सूर्य भगवानका सम्झना गर्नु। यो चन्द्रमा र सूर्य दुईटा मेरा आँखा हुन्, दाहिने र देब्रे आँखा सूर्य चन्द्रमा हुन्। अनि कर्कट सङ्क्रान्ति र यो भाद्र सङ्क्रान्ति भनेको साउने सङ्क्रान्ति र भदौको सङ्क्रान्तिमा चाहिँ अब यी दुईटा भगवान शिवजीका आँखाकै रूपमा मानिन्छ। किनभने साउन भनेको कर्कट राशि होइन, कर्कट सङ्क्रान्ति, कर्कटको मालिक भनेको चाहिँ राशिको मालिक भनेको चन्द्रमा हुनुहुन्छ। अब भदौ भनेको सिंह राशि, सिंह राशिको मालिक भनेको चाहिँ भगवान सूर्य हुनुहुन्छ होइन। र यो सूर्य र चन्द्रमाको बिचमा परेको यो दुईटा नेत्रमा परेको कारणले गर्दा यसको बढी महत्त्व हुने कारण चाहिँ यो हो। साउने सङ्क्रान्ति र भाद्र सङ्क्रान्तिका बिचमा गरेको पुण्य स्नान दान जे जे छ त्यो कहिले पनि निष्फल हुँदैन। अरू महिनामा चाहिँ गरो, साउन महिनामा चाहिँ गरेन भने बरु अरू चाहिँ निष्फल हुन सक्छ। त्यसो भएका कारणले गर्दा सबको कल्याण गर्ने यस्तो प्रकारको समय हुनाले अब यो साउन महिनामा भगवान सदाशिवका लागि बिहान उठेर नुहाउने स्नान गर्दाखेरि पनि भन्नुपर्दछ। के भन्नुपर्छ भने महादेव दया सिन्धु श्रावणे मासुस्याम प्रातः स्नानं करिष्यामि निर्विघ्नं कुरु मे प्रभु। हे दयाका सिन्धु, हे भगवान सदाशिव, उषाकालमा म नुहाउँदैछु, मेरो सबै प्रकारका विघ्न बाधा हटाइदिएपछि म हजुरको यहाँ स्नान गर्दैछु भनेर भगवान शिवजीको लागि अब प्रार्थना गर्नुपर्दछ, भन्नुपर्दछ। शिव शङ्कर भगवान दया गर्न, शिव शङ्कर भगवान दया गर्न, शिव शङ्कर भगवान दया गर्न। तिम्रै छुन्छु चरण, तिम्रै पर्छु शरण, तिम्रै छुन्छु चरण, तिम्रै पर्छु शरण, शिव शङ्कर भगवान दया गर्न, शिव शङ्कर भगवान दया गर्न। तिम्रै छुन्छु चरण, तिम्रै पर्छु शरण, तिम्रै छुन्छु चरण, तिम्रै पर्छु शरण, शिव शङ्कर भगवान दया गर्न, शिव शङ्कर भगवान दया गर्न। शिव शङ्कर हे भोला व्यर्थै गयो यो चोला, शिव शङ्कर हे भोला व्यर्थै गयो यो चोला, शिव शङ्कर भगवान दया गर्न, शिव शङ्कर भगवान दया गर्न। शिव शङ्कर हे भोला व्यर्थै गयो यो चोला, शिव शङ्कर हे भोला व्यर्थै गयो यो चोला, शिव शङ्कर भगवान दया गर्न, शिव शङ्कर भगवान दया गर्न। हरे हरे शिव शङ्कर भगवान दया गर्न। जब यस्ता प्रकारले भगवान शिव शङ्करका लागि महादेव दया सिन्धु, हे महादेव, हे दयाका सागर, दयाका खानी, दया गर न, म आज स्नान गर्दैछु, मेरा विघ्न बाधाहरू हटाइदिइबक्छु भनेर यस्ता प्रकारले सम्झना गरेर भगवान शिवका लागि सम्झना गर्दै शिव शिव भन्दै स्नान गरौँ। शिवजीकी साउन महिनामा पूजा गरौँ, शिवकै कथा साउन महिनामा सुन्नु। यस्ता प्रकारले एक महिना जब व्यतीत गर्दछन् भने त्यसको कल्याण अवश्यमेव हुन्छ। त्रिजातिले सुने पनि बन्ध्यत्व नाश भएर सुन्दर पुत्र प्राप्ति हुन्छ। विद्यार्थीले सुने विद्या प्राप्ति हुन्छ, धनार्थीले सुने धन प्राप्ति हुन्छ, धर्मार्थीले सुने धर्म प्राप्ति हुन्छ, भार्यार्थीले सुने पत्नी प्राप्ति हुन्छ। त्यसकारण अब जसको जुन जुन कामनाले सुनेको छ त्यही त्यही काम प्राप्त हुन्छ। र राम्रोसँग भगवान सदाशिवको भक्ति र ध्यान गरेका प्रभावले गरिकन अन्तिममा गएर यो सबै पाप र तापहरू नाश भएर अन्तिममा भगवान शिवजीको कैलाश पदै प्राप्ति हुन्छ। यस्तो प्रकारको महत्त्व छ।